यो देश बनाएको विकास गरेको त सबैको लागि गरेको छ नि त। यो धरान सबैको लागि उठाउँदैछ नि त। बिग्रेर गएको, ध्वस्त भएर गएको देशलाई माथि धरानले उठाउँदै हुनुहुन्छ। उहाँले के नराम्रो काम गरेको थियो? अनि मेयरले पनि झोला, अब खालि झोला भराउनु पर्ने, भ्रष्टाचार गर्नुपर्ने।
सम्पूर्ण मित्रहरूलाई नमस्कार। म राज लिम्बू, तपाईँहरू हेर्दै हुनुहुन्छ our Dharan online media. प्रत्येक दिनको यो श्रमदान जेष्ठ नागरिक पार्क देखिरहनु भएको छ, काम धमाधम भइरहेछ। यो माथिल्लोपट्टि माटो फिलिङको कार्य भइरहेको छ। विभिन्न उमेर समूहका दिदीबहिनी दाजुभाइहरूको उपस्थिति हामी देखिरहेछौँ। श्रमदाता टोली, यता हाम्रो दाजुभाइहरू।
आमा, तपाईँलाई अस्ति त्यो बात हाल्ने ठुल्ठुलो ढुङ्गा ल्याएमा।
यस्तो छ श्रम संस्कृति पार्कको यो जेष्ठ नागरिक पार्क हो।
तरुनी मान्छे यहाँ हो भन्छ, चारजना काम हो भन्छ, चारजना जस्तै 10जना उमेरको मान्छे छ नि त।
ल यता वरिपरि यहाँनिर बाटो बनिँदैछ। ए यो चाहिँ यहीँ हो घर ठकुरी सर? यहीँ हो? अरू त मसँग बोल्दैन, रिसाउँछ। जस ठकुरीले चाहिँ मलाई उँभो लाउँछ है। खै अरू त के हो नि, रिसिभी छ कि के हो के हो साथीहरूको। ए यहाँ चाहिँ रातो कलर, रातो पनि होइन, यो के भन्छ ब्राउन होइन। अनि त्यहाँ त्यसरी लगाएपछि माथिल्लोपट्टि हिँड्दा घोच्दैन? ए घोच्छ कि काट्छ यार, बोल्नु पनि आउँदैन होइन, इन्टरनेसनल भएन। काट्छ कि घोच्छ? काट्छ कि घोच्छ? एउटै त हो नि, कुरा त एउटै रहेछ। ल यसरी काम हुँदैछ यो जेष्ठ नागरिक पार्कमा। विशेष गरी श्रमदाता टोलीहरू देखिरहनु भएको छ। त्यो बाटो बनाउँदै हुनुहुन्छ माथिल्लोपट्टि र तल्लोपट्टि, ठ्याक्कै बिचमा चाहिँ सरर बाटो जाने छ। यो चाहिँ बिचको भागमा चाहिँ गाडी बाटो रहनेछ र माथिल्लोपट्टि अलिकति हाइट, तल्लोपट्टि हाइट बनाउनु भएको छ। यसरी काम धमाधम भइरहेको छ यहाँनिर। ठ्याक्कै यो पोखरीको छेउमा चाहिँ एउटा बस्ने सिट यस्तो दामी बनिरहेछ। यो बेन्च है, त्यो छानावाल त्यही पनि होइन। हेर्दा हेर्दा यस्तो राम्रो संरचनाहरू बनिँदैछ, राम्रो पार्क बनिसकेको अवस्था छ। यहाँनिर बगनबेलीको फुलहरू, यता चौतारी बनिरहेछ, यता बाटो बनिरहेछ, काम गर्दै हुनुहुन्छ निर्माण है। विशेष गरी यो टोली जुन श्रमदाताको भेष लाउनु भएको छ, सेतो टी सर्टमा हुनुहुन्छ उहाँहरू चाहिँ विशेष श्रमदान टोली हुनुहुन्छ र काम पनि गरिरहनु भएको छ। यो जग खनेर गाह्रो लाउँदै हुनुहुन्छ। यस्तो छ यहाँको अवस्था। प्रत्येक दिन जसो यस क्षेत्रको भिडियो तपाईँहरू सामु प्रस्तुत गरिरहेको छु र आजको भिडियो पनि विशेष छ, हेर्नुहोला अन्त्यसम्म र जति सक्दो मेरो भिडियोलाई सेयर पनि गरिदिनु होला ताकि सहयोगी दाताहरू सामु पुगोस् मेरो भिडियो भन्न चाहे। र यस्तो छ, प्रत्येक दिन काम गर्दै हुनुहुन्छ। हिजो पनि श्रमदान टोलीहरू आइरहनु भएको थियो, आज पनि यसरी उहाँहरू हर कुरामा पर्फेक्ट हुनुहुन्छ। यसरी गाह्रो लाउनदेखि लिएर होइन, अब जाली पनि आफै बुन्नुहुन्छ, तल्लोपट्टि ग्याबिन वालहरू पनि आफै लाउनुहुन्छ, विभिन्न कार्यहरू आफै गर्नुहुन्छ। यस्तो राम्रो ज्ञान छ उहाँहरूमा। विशेष हाम्रो उदयजी हुनुहुन्छ, उता मार्तोल कुटिरहनु भएको छ। उहाँ चाहिँ एकदमै दह्रो बलियो ठुल्ठुलो ढुङ्गाहरू पनि बोक्नुहुन्छ। विशेष प्लम्बिङको काम गर्नुहुन्छ। धरानमा यदि तपाईँलाई प्लम्बिङको काम कसैको गर्नुपर्ने छ भने हाम्रो यहाँ उदय सर हुनुहुन्छ, उदय सरलाई सम्पर्क गर्न सक्नुहुनेछ। एकदमै राम्रो काम, एकदम उदय लिम्बू मेहनती श्रमदाता अथवा धरानमै हुनुहुन्छ, शान्ति पार्कमा विशेष उहाँ बस्नुहुन्छ। र यस्तो छ है त जेष्ठ नागरिक पार्क निर्माण कार्य जारी छ। यो यसरी जग खन्नु भएको छ, बाटो यतापट्टि पनि यहाँ तलसम्म लगाइसक्नु भएको छ। ठ्याक्कै यो पनि यहाँसम्म खन्दै हुनुहुन्छ। यसरी काम भइरहेको छ। यता हटहरू, यो ढुङ्गा, यहाँ श्रमदाताज्यूहरूको नाम लेखिनेछ। यो नयाँहरूको लागि पहिला पटक पटक भनिरहेको छु यहाँनिर, र जति पनि नयाँ भ्युवर्सहरू हुनुहुन्छ यो चाहिँ श्रमदाता टोलीको नाम लेखिनेछ भन्ने कुरो जानकारीमा आएको छ। यहाँ माथि ठुल्ठुलो गमला चाहिँ 22वटा रहनेछ भन्ने कुरो जानकारी दिनुभएको छ। यतापट्टि मौलिक घर, यो ठ्याक्कै बाँसको साइडमा चाहिँ दुईवटा ठुल्ठुलो गमला बनेको छ। यहाँ चाहिँ दुईवटा भएछ नि गमला, उता र यता। ठुल्ठुलो गमला यसरी यता तल पनि आइपुगेछ। माथि 22वटा मात्रै भन्ने कुरो जानकारी दिनुभएको थियो। यता दुईवटा यो र यताको त बाँकी रहेछ नि। यस्तो छ है। त्यसलाई यतापट्टि चाहिँ तारजालीहरू स्टिल, सायद अब श्रमदानको आवश्यकता नै छ, किनभने यसलाई यो पार्कलाई जति सक्दो सुरक्षित गर्नुपर्ने हुन्छ, किनभने सहयोगी दाताहरूको सहयोग रहेको छ, श्रमदाताहरूले श्रम गरिरहनु भएको छ। यस्तो ठाउँलाई पक्कै पनि जोगाउनुपर्छ। यो तल्लोपट्टि यसरी तारजालीहरू लगाइरहनु भएको छ। र यो गमला कसरी बनाइन्छ भन्ने कुरो, यो चाहिँ बाहिरको चाहिँ फाइबरको चाबी हो। यसलाई राखेर यहाँ बिचमा चाहिँ यसरी जाली बुनिन्छ ठ्याक्कै गमला आकारको, र यहाँ माथिबाट चाहिँ विशेष मसलाहरू लगाएपछि मजबुत एउटा गमला बनिनेछ। र हेर्नुहोला, यो हेर्दा हेर्दै घरको स्वरूप लिइसकेको छ। यहाँनिर एउटा घर बनिँदैछ। यो मेबी मेरो विचारमा चाहिँ शौचालय यता कता बनिने भन्ने कुरो जानकारी दिनुभएको छ। र यो चाहिँ प्राथमिक उपचार केन्द्र होला सायद, यहाँनिर बनाउँदै हुनुहुन्छ। आज हाम्रो गोपाल सरहरू हुनुहुन्न, उहाँहरूलाई सोध्थेँ। यसरी बनिँदैछ। यो माथिल्लोपट्टि गार्डन देखिरहनु भएको छ, चिटिक्कको फुल फुलिसकेको छ। यो एकदमै गजबको एउटा सुन्दर यहाँनिर हट बनिएको छ। यो चाहिँ अब जस्तै चाइनातिर देख्न पाइन्थ्यो भने हामी ठ्याक्कै यो अहिले अब नेपालको जेष्ठ नागरिक पार्कमा देखिरहेछौँ। यो चाहिँ बर्खाको लागि विशेष गरी यो ठाउँमा पानी निकै ठुलो बग्छ। यो पानी यता फ्लो आउट यहाँनिर ठ्याक्कै यहाँ अन्डरग्राउन्ड गरेर यता तल पानी जान्छ। यसरी बनिँदैछ, काम गर्दै हुनुहुन्छ हाम्रा निर्माण टोलीहरू। यता विशेष रेलिङहरू लगाइएको छ। यहाँ तल यो रुख पुरानो रुखमा सुनखरीहरू रोपिएको छ। सुन्दर सुनखरी फुल्छ, अबको केही समयमा हेर्न सक्नुहुनेछ। यस्तो छ, पानी सुक्ने क्रममा छ। पानीको निकै समस्या भन्ने कुरो बजारमा आइरहेको अवस्था छ र खोलातिर चाहिँ सुकेको छैन, यहाँ चाहिँ स्टिल पानी यसरी बगिरहेको हामी देख्न सक्छौँ। अब अहिले माघ फागुन चैत 2 महिनामा चाहिँ अलिकति पानीको समस्या होला कि जस्तो यसपालि छाँटकाट देखिरहेछौँ। अलिकति सुक्खा सुक्खा याम छ। जब सुक्खा याम लागेपछि चाहिँ पानीको मुहानहरू सुक्ने गर्दछ। तर यहाँ चाहिँ हेर्नु होला, मुनि मुनि पानी यसरी सिपेज भएर आइरहेको अवस्था छ। यस्तो सुन्दर ठाउँ, सुन्दर पार्क निर्माण भइरहेछ, त्यही पनि ज्येष्ठ नागरिकहरूको लागि, हाम्रो बाबुबाजे जति पनि हुनुहुन्छ उहाँहरूको लागि चाहिँ यो पार्क निर्माण हुँदैछ। भोलिको दिनमा हाम्रै लागि भनौँ, हामी पनि आउनुपर्ने हुन्छ यो ठाउँमा। बुढाबुढीहरूको लागि मनोरञ्जन पार्क एकदमै यहाँनिर विभिन्न होइन बागचाल चेसहरूदेखि एक्सर्साइज गर्ने मिनी जिम जुन अहिले अब वडा वडामा जिमहरू राख्नु भएको छ नि, त्यो खालको पनि एक्सर्साइज गर्ने ठाउँहरू हुन्छ भन्ने कुरो जानकारी दिनुभएको छ। पक्कै पनि सुन्दर पार्कमा होइन तपाईँहरू घुम्न आउनु सक्नुहुनेछ। माथि जेष्ठ नागरिक पार्क बनिँदैछ यो ठाउँमा। विशेष श्रम संस्कृति पार्क एरिया घुम्न आउँदै हुनुहुन्छ भने यो तल्लो भेगमा पनि अवश्य एकपल्ट आउनुपर्ने हुन्छ र घुमघाम गरेर जानु सक्नुहुनेछ। यस्तो राम्रो, यस्तो सुन्दर संरचनाहरू बनिरहेछ। अहिलेको युवा पुस्ताहरूलाई यो घर होइन, यो मौलिक घरको बारेमा थाहा नहुन सक्छ। यसरी पहिला हाम्रो बाबुबाजे पुर्खाहरू यस्तो घरमा बसेको है भन्ने कुरो यहाँबाट शिक्षा पनि पाउन सक्नुहुनेछ। यता बाटो बनिँदैछ, बनाउँदै हुनुहुन्छ हाम्रा साथीभाइहरू। प्रत्येक दिन यसरी काम गरिरहनु भएको छ दिदीबहिनी दाजुभाइहरू। माटो माथिल्लोपट्टि फिलिङ गर्दै हुनुहुन्छ। यस्तो बनिँदैछ है साथी हो यो जेष्ठ नागरिक पार्क। विभिन्न संरचनाहरू थपिँदैछ। यतापट्टि पनि यस्तो छ हट बनिने क्रममा। ल, आजको श्रमदान टोली श्रमदाताज्यूहरू। गरौँ भयो, गरौँ।
ठिक छ, ठिक छ नानी, एकदम देश विकास हुँदैछ त अनि यति राम्रो।
ठिक छ नि, देश पार्कै विकास भइसक्यो।
अनि हामी पनि धेरै डह्रो भइसक्यो,
दर
बुढी भएर गर्नु नसकेर घ्राप बसेको पनि डह्रो पो भयो। अनि तपाईँलाई मान्छे चाहिने रहेछ नि, मान्छे भेट्नुपर्ने रहेछ।
त्यही त भनेको हो त। अस्ति एउटा झापाको दाजुले ठ्याक्कै त्यही भन्नुभएको थियो क्या, हर्क साम्पाङको भिजन छ नि भन्दा के भन्दा जिउ दुख्ने पनि ठिक पारिदिन्छ,
एकदम राम्रो भिजन छ उहाँको, एकदम खुट्टा अहिले बाङ्गो भएर हिँड्थ्यो, अहिले सिधा टेक्ने भएको छ हामी। अनि विरोधीलाई चाहिँ नराम्रो भइरहेछ क्या, राम्रो काम गर्ने मान्छेलाई नराम्रो बोल्छ नि, त्यो बोल्नु दिनुपर्छ। तर अलिकति त गर्ने मान्छेलाई गऱ्यो भन्ने चाहिँ यो बानी चाहिँ नभएको कि यो कस्तो खालको देख्नुपर्छ नि त।
ने
गुण कहिले कहिले त देख्नु पऱ्यो नि, गुण नदेख्दा चाहिँ साह्रै चित्त दुख्छ।
हो त, चित्त दुख्छ नि।
हामी काम गर्ने मान्छे हामीलाई थाहा छ नि त होइन, मेयर साहब कस्तो गर्नुभएको छ, के गर्नुभएको छ, के गर्नुभएको छैन, मेयर साहबसँग कति भिजन छ भन्ने कुरो त हामीलाई पो थाहा छ त। अनि उहाँ घरमा बसेर त्यसरी विरोधी बोल्ने, पानी त उहाँले ल्याएको पानी नै खाइराख्नु भएको छ, नबोल्नु नि, बरु चुप लाएर बस्नु।
गरेको कामलाई गर्यो भन्नु सक्नु पर्यो।
गरेको कामलाई गऱ्यो भनेपछि एक दिन मर्नु छ मान्छे, झुटो व्यवहार यसरी गर्नु हुँदैन, भन्नु हुँदैन।
जस अरू जे भए पनि धरान विकास हुँदैछ।
विकास एकदम
श्रम पार्कमा दैनिक होइन हजारौँ मान्छे आउनुहुन्छ, घुम्नुहुन्छ।
हर्कसामा आउनु भएपछि त कति विकास भएको छ भन्ने त हामीलाई थाहा छ। उनीहरूले पनि आँखाले देखिसकेको छ, तर उनीहरूले त अब जस्तो भए पनि बनाएर उनीहरूले त अब नबनाउने मान्छे, भ्रष्टाचार गर्ने मान्छे, अब उहाँ त्यस्तो पर्यो।
अझै अब यो
अब यहाँ विकास गरेको देख्नु भएर त उहाँले त कहाँ देख्छ त नि, गरेकै छैन भन्छ। तर हामीले त हामी पनि चुप लाएर त बस्नुपर्ने, तर जहिले पनि गरेकै छैन भन्दाखेरि त हामीले पनि जवाब दिनु मन लाग्छ नि, जवाब दिनु मन लाग्छ।
हजुर हजुर, ल हुन्छ
देख्नुपर्छ नि त काम।
ल।
यस्तो मान्छे पाउनु त यो धरानको त भाग्य त, धरानमा बस्ने मान्छेको त भाग्य त राम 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 सानो भाग्य हो। मेयर साहबले यत्रो विकास गरिदिनु भएको छ अहिले। कसैले गर्नुभएको थियो पहिला? कसैले अहिलेसम्म हेर्नु त यत्रो कति वर्ष भइसक्यो हामी जन्मेदेखि चुनाव भएको होइन, कसैले केही गरेको थियो त? अब एकजनाले अब 4 वर्षमा यत्रो गर्दाखेरि पनि गरेकै छैन, भ्रष्टाचार गर्यो, खायो। त्यो बच्चा बच्ची हेर्नु न, बच्चा बच्ची अब आयो ग्रिन टीमा आयो, अब जान्छु भनेर अब पछ्याएर आएछ, अब किन लगाऊ? मेयर साहबले लगेको होइन नि त त्यो त। आमाहरूलाई पनि हामीले भनेको यो बच्चाहरूलाई नल्याउनु भने हाम्रो नानी हेर्ने मान्छे छैन भने तपाईँहरू नआउनुहोस्, भोलि विरोधी आउँछ भने जस्तो भनेको त्यस्तै भयो। यहाँ हेर्नुहोस् त, त्यो नै मन दुखिरहेछ हामीलाई त।
हो भनेपछि तपाईँहरूले भन्नुभएको थियो तर
हामीले भनेको आमाहरूलाई पनि नल्याउनु नल्याउनु यो बच्चाहरू भोलि विरोधी आउँछ, यो कुरा मेयर साहबको टाउकोमा आउँछ भनेको हामीले ग्रिन टीमा अस्ति शनिबार भन्दा भन्दै अनि ठ्याक्कै हिजो त हेर्नु त नगरपालिकामा गएछन्, त्यस्तो त्यस्तो गर्छ। यहाँ कसरी चाहिँ मेयर साहबलाई खेदाउँ, कसरी खुट्टा तानिदिउँ, त्यस्तो मान्छे हुँदैन। त्यो आमाले पनि बुझ्नुपर्छ, बच्चाले केही गर्दैन, हेर्ने मान्छे छैन, बरु नआउनु। हामी जस्ता आमाले पनि बरु नआउनु क्या, नआउँदा हुन्छ। किनभने हाम्रै पितालाई अब त्यसरी बनाइदिँदा त हामीलाई त मन रुन्छ नि त, मन रुन्छ नि।
ओहो
हाम्रो लागि त्यत्रो मरिमेटिएर राम राम खुन पसिना बगाएर चाहिँ उहाँले त यो देश विकास गर्नुभएको छ नि त। अनि आज पनि भनाइदिएको छ, भोलि पनि भनाइदिएको छ। उहाँ 9 करोडको गाडी पाइसक्यो उसलाई, हेर्नु त के अरे बालेनलाई।
बालेनलाई
हाम्रो त 9 करोड गाडी दिए पनि हाम्रो चढ्नेवाला छैन, हाम्रो मेयर साहब चढ्नेवाला छैन। देश विकास गर्ने जनतालाई हेर्ने मान्छे हो नि त। अनि त्यो 9 करोड गाडी चढेको छ, भोलि चुनाव जित्ने प्रधानमन्त्री हुने बित्तिकै यहाँ हामी गरिब चाहिँ मर्छ, भोकमारी चल्छ तपाईँलाई। अब त्यो 2000मा पाउने तेल अब 4000मा बेच्ने हुन्छ भोलि पर्सि। चाउचाउहरू 20 रुपियाँ पाउँछ भने 30 रुपियाँ बेच्ने हुन्छ। त्यो कुरा बुझ्नु सक्नु पऱ्यो हामी जनताले।
जनताले।
हामी जनता नै बेकुफ छ यहाँ एकदम। अब त्यो अहिले पैसा अहिले जम्मा हाम्रो 17मा पनि त्यो पैसामा बिकेको छ, पैसामा मारेर पैसा खन्याउँदैछ भनेर सुन्छु, अब आँखाले देखेको छैन। न त किन यो जनता फनाक्कै भयो त? यो हर्क सामानले त राम्रो गर्नुभएको थिएन, नराम्रो काम गर्नुभएको थिएन नि त। अनि त्यो जनताले देखि देखि पनि जनताले किन आँखा छारा हालेको त नि? किन यो जनता यस्तो भएको? जनताले किन आफूलाई मरिमरि दुःख गरेर पुग्दैन भनेदेखि त्यो नाथे 2 दिन भ्रष्टाचार गरेर चुनावमा पैसा दिएको पैसाले हामीलाई पुग्छ भने जनताले बुझ्नुपर्छ, पर्दैन? हामी बेकुफ त हामी जनता नै छ। म त सिधै नै जे काम गर्दा पनि आमामा को कोले नानीको आमा लिएर नानीहरू लिएर आउँछ, अब घर घरमा गएर नानी लिएर आइज है भन्नु त मेरो साहबले। हामीले त्यो पनि बारम्बार हामी भनिराखेको छौँ है, नानीहरू लिएर नआउनुहोस्, भोलि बिरुतिले मेयर साहबले बच्चाहरू बटुलेर जम्मा गरेर ल्यायो भनेर मेयरलाई विरोधी बोल्छ है, नल्याउँ भनेर पनि अस्ति शनिबारको दिन हामीले भनेको जस्तो भनेको त्यस्तै हेर्नुहोस् त।
त्यस्तै भइहाल्यो।
यिनीहरू जहिले तहिले यिनीहरूले खालि खेतो पहिलो गर्ने काम के थियो, तर यिनीहरूलाई नै भोलि पर्सि देखाउँछ। हेर्नुहोस् है, मेयर साहबको पेटमा धर्म छ, यिनीहरूको जस्तो अपराध छैन।
देश विकास गरेर देखाउनु भएको छ। जति नै खेदो गरोस् न, लाख रुपियाँ जरिवाना रे बच्चा लगेर। आमामा हेर्नु त, त्यसले कति करोड खाँदा पनि भएन, मेयरले लाख रुपियाँ जरिवाना, कति करोड खाँदा पनि भएन उनीहरूलाई। अति नै गर्नु हुँदैन क्या, अति मान्छेलाई अति नै गर्नु हुँदैन। देश जहिले तहिले डुबाउने हेर्नु चाहने त अनि यो देश बनाएको विकास गरेको त सबैको लागि गरेको छ नि त। यो धरान सबैको लागि उठाउँदैछ नि त। बिग्रेर गएको, ध्वस्त भएर गएको देशलाई माथि धरानले उठाउँदै हुनुहुन्छ। उहाँले के नराम्रो काम गरेको थियो? अनि मेयरले पनि झोला, अब खालि झोला भराउनु पर्ने, भ्रष्टाचार गर्नुपर्ने, अब त्यो छैन बिचरा। राईको बच्चा एकदम खाँटी मनको, सफा मनको। हाम्रो आफ्नो देशमा भोकमारी लागेर गरिब जनताहरू देश विदेश गएर कति दुःख गरेर कमाएर ल्याउँछ बिचरा, कोही बाक्सामा आउँछ, त्यो देखेर हो नि त। सबैको मनमा त्यस्तो पस्दैन नि त नानी, त्यस्तो मन हुँदैन नि।
ओहो।
अनि अहिले मेयरलाई के अरे हाम्रो अर्को साम्पाङलाई खेतो गरेको गरेकै पानी ल्याएर त्यो पानी खुवाइरहेको छ, सबैले खाइरहेछ। अहिले हिजो अस्ति राजीनामा दिएको दिए पानी यहाँ हाहाकार भइसकेको छ। हेर्नु, यो पानी त हामीले ल्याएको पानी हो नि। मेयरले पाइप बोके बोके हामी जनता गएर बिछ्याएर ल्याएको पानी कसरी बन्द गर्दो रहेछ?
ओहो।
हेर्दै जाऊँ न के हुँदो रहेछ भन्ने कुरो हेर्दै जाऊँ। देश विदेश बस्ने हामी विदेशमा काम गर्नेहरूले दिएको पैसाले पाइप बिछ्याएर चाहिँ ल्याएको हो त्यो पानी। अनि कसरी चाहिँ पानी बन्द गर्छ र खानु नपाउन हामीले? त्यति गर्दा पनि उहाँहरूले ल्याएर दिनु त परै जाओस्। मेरो यत्रो हात फैलाएर भिखारी जस्तो गरेर मेयरको काम देखेर हो नि त विदेशबाट पैसा दिएको। खाओस् धरानको जनता पानी भनेर मेयरको शैली हेरेर, मेयरको विचार भावना हेरेर दिएको पैसा हो नि त। पाइप बिछाएर चाहिँ यसरी ल्याएर खुवाओस् भनेर। अनि अहिले पानी दुई दिनमै यस्तो गर्नु, पानी त जहीँ तहीँ बनाउनु भएको छ त हाम्रो मेयर साहबले ट्याङ्की अर्को सामान। अनि यसरी निस्केको भोलिपल्टै देखाइदिनु। तर उपमेयरले पनि जान्नुपर्छ, धरानको जनता हो, उहाँ पनि धरान बस्ने हो, उहाँले पनि जान्नुपर्छ। उहाँले अहिले मेयर साहब हाम्रो हर्कसम्म हुन्जेलसम्म उहाँलाई धेरै दुःखै थियो, पीडा थियो। अब उहाँ राजीनामा दिएर निस्किनु भयो ढलीमली गरेर, तर धरानको जनतालाई हेर्नुपर्छ, उहाँले हेर्नुपर्छ। यही हो धरान जनता। भोलि पनि उठ्नुपर्छ, 5 वर्ष पुगेपछि त उहाँ पनि उठ्नुपर्छ नि त। अनि जनता त यही हो नि त, उहाँ पनि यहीँ बस्ने हो, पानी खाने हामी जनतै हो, बिछाउने पाइप बिछाएर ल्याउने हामी नै हो। अनि अहिले यत्रो बुढी मान्छेहरू यत्रो दुःख गरेर पनि हामीले पानी खान नपाउनु, उपमेयर साहबले हेर्नुपर्छ हामीले पानीमा। ए एउटाले ल्याएर खुवाउने, अहिले पानी मार्ने त होइन नि।
ए
हामीले पिलम्बर खोज्यो, नयाँ पिलम्बर भनेको छ, हामी चुप लागेर बस्यौँ। नयाँ पिलम्बर भएको छ अरे क्या, अहिले निकालेर नयाँ आएको छ अरे भनेर हामी त्यो कुरा पनि बुझेको।
ए अँ
अब हेर्दै जाऊँ, उपमेयर पनि नराम्रो मान्छे होइन, राम्रै मान्छे हो, व्यक्ति त राम्रो एकदम। तर अहिले गेट आउट भइसकेको छ, उचाल्ने मान्छे गेट आउट भइसकेको छ।
गेट आउट भइसकेको छ।
अब तपाईँ सही बाटोमा हिँड्नुपर्छ। धरानको जनता यही हो। मेयर साहबलाई ल्याएर तपाईँले ल्याउनु परेन, मेयर साहबलाई ल्याएर पानी सबै घरमा हुलिदिएको छ, त्यो पानी चाहिँ तपाईँले एकदम हामीलाई राम्रो तरिकाले बाँडेर चाहिँ दिनु पर्यो, त्यति नै हो।
बाँड्नु पर्यो। पर्यो। ल हस् हुन्छ, धन्यवाद तपाईँलाई। ल यस्तो छ है त।
होइन, चित्त दुख्छ नि हौ।
अरू हेर्दा हेर्दा।